जस्तै यहाँहरूको पार्टी नयाँ शक्तिको रूपमा उदयमान भइरहेको छ र फागुन 21 को निर्वाचनको यहाँहरू तयारी गरिराख्नु भएको छ। यो तयारीसँगै देशभर देखिएको माहौलले चाहिँ अब रासपाले नै अब सत्ताको बागडोर सम्हाल्छ भन्ने छनकहरू देखिरहेका छन्, यसलाई कसरी हेर्नु भएको छ?
नेपाली जनताले अब रासपा बाहेक अरू कोही कसैले यो देश चलाउन सक्छ भन्ने कुरामा चाहिँ विश्वास गरेको छ। रासपा मात्र हो, अरू दलले चलाउन सक्दैन। अरू दललाई विश्वास दिलाइसके 35-36 वर्षसम्म पालै पालो पुरानो दलहरूलाई चलाउन भनेर दिइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टी निर्विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी मात्र हो है भनेर जनताले चाहिँ घन्टीको मत कहिले हाल्ने भनेर चाहिँ खोजिरहेका छ। त्यस्तै म अहिले त्यही सिलसिलामा गाउँमा आएको छु, मकवानपुर जिल्लाको। तपाईँले अहिले फोन गरेर म बाटोमा छु, रोकिएर कुरा गरेर जनताले त्यो भनिरहेका छन्, म पार्टी छोड्दिनँ बरु ठिक छ, एमाले भए एमाले ठिक छ, तर भोट चाहिँ घन्टीमा हाल्छु एकचोटि।
हजुर
काङ्ग्रेस पार्टी छोड्दिनँ। अहिले भर्खर म यो ठिङ्गन, मकवानपुर जिल्लाको ठिङ्गन भन्ने ठाउँमा चाहिँ लगभग 1-2 घन्टा बसेर चिया गफ गरेँ। त्यहाँ पसलमा 5-7 जना 10 जनाहरूको भेटभाटमा त्यही भन्छन् उहाँहरूले चाहिँ, होइन अब एकचोटि चाहिँ रासपालाई हेर्नुपर्छ, बुढा मान्छे युवा मान्छे सबैजना एकपटक रासपालाई चाहिँ हेर्नुपर्छ भनेर उहाँहरू भनिरहनु भएको छ।
हजुर
यो खुसीको कुरा तपाईँको टेलिभिजन मार्फत सुनाउन दिनुभएको धन्यवाद पनि भन्न चाहन्छु है त।
हजुर फुयालजी, यो जति सुखद सन्देश छ यसैको बिचमा चाहिँ यहाँको पार्टीको उपसभापति समेत हुनुभएका ऊर्जा मन्त्री कुलमान घिसिङले म चाहिँ कुनै पनि पार्टीमा आबद्ध छैन भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। उहाँ साँच्चै पार्टीको उपसभापति हुनुहुन्न या हुनुहुन्छ? आम जनताले चाहिँ के भनेर उहाँलाई चिन्ने? अब राजसभाको उपसभापति भन्ने कि अर्थात् स्वतन्त्रको तर्फबाट मन्त्री भएको व्यक्ति हो भन्ने?
नेपाली जनताले उहाँलाई उपसभापति मान्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँ उपसभापति हुन लायकको हुनुहुन्छ भनेर भनेको हो नि।
हजुर
जस्तै तपाईँलाई यो त पब्लिक पिपुलले तिमी चाहिँ यो गर्न सक्छौ भनेर सेलेक्सन गर्न सक्छ नि, सक्दैन र? उहाँले अहिले म दलमा छुइनँ भन्नुभयो होला अथवा भन्नु भएन होला, त्यो पाटो फरक हो।
हजुर
तर नेपाली जनताले चाहिँ तपाईँ राजसभाको उपसभापति हुन लायक छ, राजसभाको उपसभापति हुनलाई तपाईँले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भएर तपाईँले लिड गर्न सक्ने भनेर जनताले भन्न नपाउने हुन्छ र?
हजुर
त्यस्तो पनि हुन्छ र?
हजुर। त्यही त, अब उपसभापति भनेको चाहिँ चान्चुने पद होइन, होइन, एउटा कार्यकारीको एउटा समितिभित्र, केन्द्रीय समितिभित्रको सशक्त पद हो। त्यो पदमा भएको व्यक्तिले अहिले चाहिँ म कुनै पनि पार्टीको सदस्य छैन भनेर अभिव्यक्ति दिनु यो फेरि जनताले पुराना दलहरूका नेताले ढाँटेको जस्तै ढाँटेको त होइन नि सर?
होइन, त्यो होइन है। कुरा के रह्यो भनेर भन्नुहुन्छ भने अहिले उहाँ निर्वाचित, यो निर्वाचन गराउन निम्ति त्यो सरकार मन्त्रीमण्डलमा भइरहँदाखेरि म स्वतन्त्र व्यक्ति हुँ भनेर उहाँ आफूले भन्न पाउनै भयो।
हजुर
तर नेपाली जनताले त, नेपाली जनता र राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँ जतिको मान्छे उपसभापति भएर बस्न सक्छ भनेर लिडरसिप दिन नमिल्ने हुन्छ र?
हजुर हजुर
तपाईँले जस्तै तपाईँलाई मैले सर तपाईँ चाहिँ मेरो लिडर हुनु पर्यो भनेर मैले भन्न त पाउँछु होला नि तपाईँलाई मैले, अनि तपाईँले होइन म दलमा अहिले छुइनँ, लिडरसिप हुने नहुने भन्ने कुराको त विचारणीय कुरा हो भनेर भन्ने कुरा फरक होला, होइन कुनै दलमा म छु छैन भनेर भन्ने कुरा फरक होला।
हजुर हजुर
तर आम नेपाली जनताले के भनिदिएको छ भने कुलमान रासपाको उपसभापति हुनुपर्छ, कुलमान रासपाको उपसभापति भएर राम्रोसँग चलाउन सक्नुहुन्छ भनेर आम जनताले भनेको कुरा हो त्यो, त्यसरी बुझ्नुपर्छ।
हजुर। जस्तै यहाँले भने जस्तै जनताले कुलमानलाई राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा उपसभापति पदमा हुनुहुन्छ भन्ने कुरा जनताले बुझे।
राइट राइट,
तर अब अहिलेको नागरिक सरकार जो छ, पूर्व प्रधान न्यायाधीश नेतृत्वको अन्तरिम सरकारले चाहिँ र त्यसको प्रधानमन्त्रीले तपाईँहरू दलको अब सदस्य भएर चाहिँ मन्त्रीमा बस्न चाहिँ त्यो नैतिक रूपले पनि सुहाउँदैन, राजनीतिक रूपले पनि त्यो उपयुक्त होइन भन्दाखेरि कुलमानले चाहिँ यदि मैले मन्त्री छोड्ने हो भने मेरा मान्छेलाई नियुक्त गर्नुपर्छ भन्ने सम्मको र म पार्टीको कुनै पनि सदस्यमा छैन भन्ने अभिव्यक्ति उहाँले बोलेका एकदम प्रष्टहरू छन्, प्रष्ट अभिव्यक्तिहरू छन्।
एक्ज्याक्टली।
तर यसले चाहिँ नयाँ र पुरानाहरू पनि उस्तै उस्तै हुन् भन्ने कुरा चाहिँ यो बन्ने खतरा त देखियो नि बसन्त सर, यो त नयाँका लागि चुनौती विषय होइन र?
होइन होइन, उहाँले आफू पार्टीको सदस्य नलिएको भनेर घोषणा गर्नुभएको हो कि पार्टीको सदस्य जुन हाम्रो चाहिँ पार्टीको सदस्य लिनुपर्छ त्यो पार्टीको सदस्य चाहिँ नलिएको भनेर भनिएको हो।
हजुर
तर आम जनताले उहाँलाई उपसभापति बनाएको हो कि, त्यसरी बुझ्नुपर्छ कि।
हजुर
यसलाई कसरी बुझ्नुपर्छ भने फेरि आम नेपाली जनताले के भनिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति तिमी हौ, तिमी भएर चल्नुपर्छ भनेर जनताले भनिदियो। र अहिलेको सरकार चाहिँ के हो भने बिना दलको सरकार भनेर भनिएको छ नि, दलमा होइन है। उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गरेर सरकारमा जानुभएको होइन, उहाँ स्वतन्त्र व्यक्ति भएर सरकारमा जानुभयो, स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो।
हजुर
कम्प्लिटली स्वतन्त्र व्यक्ति भएर सरकार चलाइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी र जनताले के भन्थ्यो भने तपाईँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुनुपर्छ भनेर भनिएको हो नि। त्यो त भन्न पाइयो नि। जोसुकैलाई पनि यो देशमा भएका स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ तिमी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नेतृत्व सम्हाल्नु पर्यो भनेर भन्न नपाउने हुन्छ र?
हजुर
जस्तै म मकवानपुर क्षेत्र नम्बर 1 को निर्वाचन क्षेत्र नम्बर 1 को सदस्य हुँ। यहाँ मैले ल निर्वाचन क्षेत्र नम्बर 1 मा म उठ्छु, म आकाङ्क्षिक भनेर मैले भनिरहेँ। त्यसो भनिरहँदा मभन्दा राम्रो मान्छे कोही न्युट्रल व्यक्ति देखेँ, मानौ तपाईँ हुनुभयो ल न्युट्रल व्यक्ति, मैले तपाईँलाई सर ल तपाईँ मेरो क्षेत्रमा आएर लड्नु पर्यो, तपाईँ मेरो क्षेत्रको लिडर हुनु पर्यो भनेर भन्न नपाउने भन्ने हुन्छ र?
हजुर हजुर हजुर, यो मैले होइन यहाँ कुरा मैले बुझेँ होइन सर, तर मूल कुरा के हो भने सार्वजनिक व्यक्तित्व भइसकेपछि त्यसको सार्वजनिक पहिचान पनि सुस्पष्ट हुनुपर्छ होइन। यो चाहिँ कहिले चाहिँ म फलानु होइन, कहिले चाहिँ म फलानु हुँ भन्ने खालको यो दोग्ला चरित्रले त हिजो चाहिँ एमाले, काङ्ग्रेस, माओवादीहरूले त्यो ढङ्गले गर्दाखेरि जनतामा यो खालको फ्रस्ट्रेसन आयो।
एक्ज्याक्टली,
र हाम्रो सवाल के हो भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ शक्ति जसलाई जनताले यति धेरै विश्वास गरेका छन्, त्यस दलका नेताहरूमाथि उठेका प्रश्नहरूको सहजै ढङ्गले उत्तर दियोस् र जनतामा त्यो भ्रमको सिर्जना नहोस् भन्ने मात्रै हो है सर हाम्रो। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टी त्यो ढङ्गले जाओस् भन्ने हाम्रो चासो, चिन्ता र प्रश्न हो है।
ठिक छ, एकदम एकदमै एकदमै राम्रो कुरा सर। तपाईँले न्युट्रल व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभापति बनाएको त्यसरी बुझ्नुपर्छ है।
हजुर हजुर,
सरकारमा भएको व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्ति होइन है। उहाँ सरकार चलाइरहेको मान्छे हिजो सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व भएर सरकार चलाउनु भएको होइन। उहाँ कम्प्लिटली न्युट्रल, कम्प्लिटली स्वतन्त्र व्यक्ति। स्वतन्त्र व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीले तिमी उपसभापति हुने भन्न नपाउने हुन्छ र काहीँ? जस्तै तपाईँ स्वतन्त्र व्यक्ति भएर पत्रकारिता काम गरिरहनु भएको छ, मैले निर्वाचन क्षेत्र नम्बर 1 मकवानपुरको ल आकाङ्क्षिक म हुँ भनेर हल्ला गर्दै हिँडेँ, म आकाङ्क्षिक म पनि हुन सक्छु भनेर भन्दै हिँडेँ, पार्टीले के भन्छ त्यो फरक कुरा हो, जनताले के भन्छ फरक कुरा हो। त्यसो भनेर त तपाईँ जस्तो नेतृत्व स्वतन्त्र व्यक्तिलाई आउनुहोस् तपाईँ नेतृत्व गर्नुहोस् भन्न नपाउने हुन्छ र? हो, त्यस्तै अहिले नेपाली जनताले के भनिदिएको हो भने कुलमान जस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हुनुपर्छ भनेर भने हो कि।
होइन,
यहाँ चाहिँ के भ्रम छरिएको छ भने देख्यो दलको मान्छे यहाँ गएको छ, यसो गरेको छ, यसो भएको छ, होइन नि। कुलमान सरले चाहिँ म अहिले दलको मान्छे होइन भनेर भन्नुभयो होला, हेर्नुहोस् है, कुलमान सरले त्यो भन्नुभयो होला, फरक पार्टको कुरा रह्यो। तर स्वतन्त्र व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनाउन नमिल्ने भन्ने कुरो हुन्छ र? स्वतन्त्र व्यक्तिलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बनाउँदै देश चलाउनुहोस् भनेर भनेको हो कि सर?
हजुर, मैले भइहाल्छ सर, हो मैले बुझेँ, यहाँको जवाबको मैले भाव चाहिँ बुझेँ होइन। उहाँ के अरे उज्यालो नेपाल पार्टीको चाहिँ अब पार्टीको अध्यक्ष केही पनि होइन, तर पनि उहाँ चाहिँ अब कुलमान मात्रै गएर राष्ट्रिय स्वतन्त्र पार्टीमा मिसिएको पनि होइन फेरि, तर उहाँ संरक्षक भएको पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा समाहित भयो।
होइन होइन,
अब त्यस पछाडि कुलमान चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जिम्मेवारी पाइसकेपछि हिजो सरकारमा जाँदाखेरि उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, उहाँको पार्टीमा चाहिँ नहुनु नसक्नुहुन्छ होइन, उहाँ हुनुहुन्न थियो। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि घन्टी चिन्हको मुनि उभिसकेपछि त उहाँ त पार्टीको नेता हुनुभयो नि सर। अब पनि स्वतन्त्र हुँ भन्न मिल्छ र?
एक्ज्याक्टली। अब उहाँले त्यो कुरा क्लियर गर्नु होला, केही न केही बेलामा कुनै समय आउँछ होला म अब राष्ट्रिय स्वतन्त्र सक्नुपर्छ, मैले लिड गर्छु भनेर उहाँले पक्कै पनि भन्नुहुनेछ भन्ने कुरा हामीलाई थाहा छ।
हजुर,
र नेपाली जनताले के भनिदिएको छ भने अब कुलमान उपसभापति भएर पार्टीको संरचनामा राम्रोसँग आउनुपर्छ, पार्टीको संरचनामा राम्रोसँग चाहिँ यो 1-1.5 महिनामा नेपाली जनतालाई व्यापक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ संरचना
राजनीतिलाई चाहिँ अब ढाँटछल गर्ने, दोहोरो भाषा बोल्ने र त्यसपछि अस्पष्ट खालको भूमिका देखाउने हो भने जनता त हिजोको जस्तो स्थितिमा छैनन्। आज जनताले त एक एक गरेर प्रश्न गर्छन्, जनतासँग प्रश्न गर्ने त सार्वभौम अधिकार छ, राजनीतिक नेतृत्वसँग त्यसको जवाबदेही हुनुपर्ने त्यो नैतिक दायित्व छ होइन।
छ छ छ छ
त्यस कारणले गर्दाखेरि चाहिँ अब सुशासनको कुरा हामी गरिराख्दाखेरि हामी पनि नेतृत्व गर्नेहरू पनि प्रस्तुत हुनु पर्यो नि। अब दोग्ला चरित्रले त अब चाहिँ जनताले पत्याउनेवाला छैन।
एकदम स्पष्ट।
हाम्रो अघि पनि मैले यहाँसँग जोडेँ, राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी बनोस् जो जवाबदेही र पारदर्शी पार्टी बनोस्, प्रश्नदेखि भाग्ने होइन, प्रशंसादेखि रमाउने होइन, प्रश्नदेखि जवाब दिन आँट गर्ने, हिम्मत गर्ने र प्रशंसा भन्दा प्रश्नमा बढी विश्वास गर्ने पार्टी बनोस् भन्ने कुरामा रहेर मैले यहाँसँग जिज्ञासा राखेँ। अब हामीले कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापतिको रूपमा रहनुभएका कुलमान घिसिङलाई राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यू भनेर हामीले प्रश्न गर्ने कि नगर्ने भन्ने भयो कि सर?
कस्तो राम्रो प्रश्न गरिदिनु भयो।
हजुर
एउटा स्वतन्त्र व्यक्ति पार्टीको सिङ्गो पार्टीको उपसभापति भएर बस्नुपर्छ भनेर नेपाली जनता र पार्टीले भनिरहँदा उहाँले पार्टी सदस्य लिनुभएको छ कि छैन भनेर कोही कसैले सोद्धाखेरि उहाँको जवाफमा मैले अहिलेसम्म पार्टी सदस्य लिएको छैन, तर म पार्टीको लिडरसिपमा चाहिँ उपसभापति भएर बसेको छु भन्न त सक्नुहुन्छ नि।
हजुर
अब कुरो के रह्यो भने स्वतन्त्र भएर सरकार चलाइरहेको एउटा लिडरले पार्टीमा लाग्न नपाउने भन्ने हुनुहुन्छ र?
हजुर हजुर
विषय त त्यहाँ छलफल गर्नुपर्छ कि विषयवस्तु कहाँ छलफल गर्नुपर्छ, विषयवस्तु कहाँ आउनुपर्छ भने स्वतन्त्र भएर बसिरहेको मान्छे कुनै दलमा आउन पाउने कि नपाउने, स्वतन्त्र भएर बसिरहेको मान्छे कुनै दलमा आएर चाहिँ सरकारमा लिडरसिप गर्न पाउने कि नपाउने भन्ने विषयवस्तु छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, बिल्कुल, हजुर हो, हजुर
पार्टीमा उहाँ कुलमान सर उपसभापति भनेर जुन पार्टीको जुन बिजुले यो तपाईँको त्यो उज्यालो नेपाल पार्टीसँग सहकार्य गरेर हामीले चाहिँ एक किसिमको चाहिँ पार्टी अगाडि बढिसकेपछि कुनै पत्रकारले उहाँलाई तपाईँले पार्टी सदस्य लिनुभयो कि लिनु भएन भनेर सोद्धाखेरि उहाँले मैले अहिलेसम्म लिएको छैन, प्रधानमन्त्रीज्यूले, सम्मानित प्रधानमन्त्रीज्यूले तपाईँ अहिले दलको मान्छे हो भने छोड्नुहोस् भन्दा होइन मैले दलको पार्टी सदस्य लिएको छैन भन्न त पाउनुभयो नि, उहाँले त्यो जवाफ दिनुभयो होला पक्कै पनि।
हजुर
तर यो पत्रकारिताको केही साथीहरूले तोडमोड गरेको हुनसक्छ यसमा, मैले त्यसरी बुझेँ यसलाई चाहिँ।
हजुर
अब कुलमान सर हाम्रो उपसभापति हुनुहुन्छ, उहाँ उपसभापति भएर पार्टीको संरचनामा पक्कै पनि आउनुहुन्छ र एग्रेसिभली म त अझ भन्नुपर्छ व्यापक रूपमा सङ्गठनको संरचनामा चाहिँ उहाँले चाहिँ अझ ध्यान दिनुहुन्छ जस्तो लाग्छ मलाई र दिनुपर्छ पनि भन्छु म चाहिँ।
हजुर। पक्कै पनि अब यहाँले अघि भने जस्तै हरेक नेपाली नागरिकलाई स्वतन्त्र हुन पाउने सार्वभौम अधिकार पनि छ र पार्टीमा आबद्धता भएर जिम्मेवारी वहन गर्ने, पार्टीको सदस्यता हुने पनि यो सार्वभौम अधिकार छ।
राइट राइट
यो संविधानले सुनिश्चित गरेको, प्रत्याभूत गरेको यो व्यवस्था हो।
छ दिएको कुरा
तर अब यो नागरिक सरकारको भएको बेलामा यो सरकारलाई त मानिसहरूले चाहिँ कुनै दल विशेष भनेका छैनन् नि, यो त नागरिक सरकार हो। त्यसकारण नागरिक सरकारको मन्त्री पार्टीमा गइसकेपछि अब पार्टीको एउटा चाहिँ छातामुनि बस्ने भइसकेपछि ऊ अब स्वतन्त्र हुँ भनेर भन्न पाइएन। यो ठिक कुरा हो सर?
उहाँले पक्कै पनि अब मिलाउनुहुन्छ त्यो उहाँको व्यक्तिगत कुरामा चाहिँ सरकारको मन्त्रीमण्डलमा बस्ने नबस्ने, रहने नरहने, दलको उपसभापति भएर पार्टीको संरचनामा हामी त के भन्न चाहन्छौँ भने कुलमान सरले जुन योगदान दिनुभएको छ पार्टीमै रहेर पनि, म त मेरो व्यक्तिगत कुरा कोही कसैले सोध्छ भने पार्टीमै रहेर पनि सरकारमा चलाउन, सरकारमा बस्न नहुने भन्ने कुरा चाहिँ हुँदैन है।
हजुर हजुर
फेरि हिजो उहाँ स्वतन्त्र भएर सरकार चलाइरहनु भयो, नागरिक सरकार नागरिकको रूपमा सरकार चलाइरहनु भयो र त्यो नागरिकले पनि पार्टीको दलको सदस्य लिने, दलको लिडरसिप गर्न नहुने भन्ने कुरा कहीँ छ र?
हजुर
संविधानमा यो दिएको छ र? नेपाली जनताले कसरी बुझ्न सक्छ भने एउटा न्युट्रल व्यक्ति एउटा पार्टीमा आएर चलाइरहेको छ भने त वाह, इमेजिन, स्वतन्त्र व्यक्तिहरू आएर चाहिँ सरकार चलाइरहँदाखेरि एउटा पार्टीमा आयो भने झन् विश्वासको भर्याङहरू त बढ्दै जान्छ नि त, होइन र?
हजुर।
स्वतन्त्र व्यक्ति यो राम्रो दलमा स्वतन्त्र व्यक्ति जस्तो यो दलमा लागेको छ भनेर नेपाली जनता त अब झन् विश्वासको आधारहरू बढ्छ नि नेपाली नागरिकलाई त।
यो सर जुन छ तपाईँले भन्नुभयो यसमा पनि तर्क छ, दम छ, मैले यसलाई पनि माने होइन। तर यो प्रश्न राजनीतिक कुरा भन्दा पनि यो नैतिक प्रश्न चाहिँ भएकै सर। यो नैतिक प्रश्न भयो भनेर चाहिँ धेरै चाहिँ यो सवालहरू उठिरहेको बेलामा मैले यहाँसँग यो जिज्ञासा राखेँ। यो कुरामा यहाँले भन्नुभयो पक्कै पनि कुलमानले त्यो के निर्णय गर्ने भन्ने कुरा चाहिँ उहाँको तजबिजको कुरा होलान् होइन, उहाँले कति नैतिकता देखाउने या नदेखाउने भन्ने छ।
ठिक छ, हो हो,
तर पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भइसकेको मान्छे नागरिक सरकार, खासै स्वतन्त्र सरकारमा मन्त्री भएर टाँसिरहनु चाहिँ उहाँको नैतिकताले दिएन भनेर मुख्य दलहरूले निरन्तर प्रश्न उठाइरहेका छन् र त्यो प्रश्नले चाहिँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको जीवनमा पनि काहीँ न काहीँ त्यो अप्ठ्यारो पर्न सक्छ, अर्थात् त्यसले प्रभाव चाहिँ पार्न सक्छ भन्ने कुरा हो। आम जनताको अपेक्षा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीका नेता जस्तो लोभी, स्वार्थी, भ्रष्टाचारी र त्यसपछि झुटो बोल्ने, ढाँट्ने यो पार्टीले नगरोस् भन्ने छ है सर आम जनताको यो चासो चाहिँ।
होइन होइन,
त्यसकारण त्यही जनताको प्रश्न मैले यहाँलाई सोझाइरहेको छु।
कस्तो राम्रो
हजुर
कस्तो राम्रो प्रश्न गर्नुभयो। नेपाली जनताको भनाइ पनि के छ भने लोभी पापीहरू सरकारमा नजाउन् है, लोभी पापीहरू सरकारमा नजाउन्, लोभी पापी भएका मान्छेहरू सरकारमा जान दिनु हुँदैन, लोभी पापीहरूलाई रोक्नको निम्ति भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व सरकारमा जानुपर्छ भनेर भनिएको हो नि त।
हजुर हजुर हजुर
त्यसको प्रतिनिधित्व पनि कुलमान सर अहिलेलाई उहाँ स्वतन्त्र व्यक्ति भइरहनु भयो, पार्टीमा आइदिनु भयो। नेपाली जनताले के भनिदिएको छ भने कुलमान सर जस्तो मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नु भएको छ बिना हिचकिचाट भनेर भनिसकेपछि व्यापक रूपमा नेपाली जनताहरू चाहिँ अब कुलमान सरका फ्यान फलोवर्सहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुहुन्छ, हिजो स्वतन्त्र भएर बस्नुभएका मान्छेहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्नुहुन्छ, आउनुहुन्छ। कुलमान सर त आउनुभयो भने हामी किन नआउने भनेर आतुरिरहेका छन् जनताहरू। जनताहरू त व्यापक रूपमा त ओहो कुलमान सर जस्तो स्वतन्त्र व्यक्ति भएर बसेको मान्छे अब राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो भने हामी किन चाहिँ अझ पनि हिचकिचाट गर्ने, हामी किन लाज मान्ने, हामी किन धक मान्ने भनेर त नेपाली जनता त आइरहेको छ।
हजुर
राज्यसभामा त झन् व्यापक, राज्यसभाको त अघि मैले भने नि राज्यसभाको त मोरालिटी नैतिकता झन् भर्याङ थपिएको छ सर।
हजुर।